नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान। दर्शकवृन्द, आज फेरि पनि म उपस्थित छु यस नक्सलबाड़ी खण्डको मणिराम ग्राम पञ्चायत अन्तर्गत मल्लाबारीमा, जहाँ धेरै दिनदेखि नै यस क्षेत्रका किसानहरूले आफूले कमाएर खाने बाटो जो चाहिँ आफ्नो हात दिनको चाहिँ कसैले खोसेर लाग्ने एउटा चलिरहेको छ। लगभग एक वर्ष भइसकिसक्यो। राज्य सरकारले गोर्खा बटालियन ट्रेनिङ सेन्टरको निम्ति उहाँले यहाँको 315 बिघा जमिन चाहिँ दिएको छ भनेर, र यसैमा आज यस क्षेत्रका कृषक साथसाथमा बासिन्दाहरू मिलेर उहाँहरूले जस्तो निकालिरहेको छ आफ्नै त्यही जमिन जो कि जमिनमा नै गोर्खा बटालियनको यहाँ ट्रेनिङ सेन्टर बनिन्छ भन्ने। र उहाँलाई धेरै डर छ, किन भन्दाखेरि धेरै वर्षदेखिको मेहनत गरेर बगारलाई खेतीको रूपमा परिणत गरेको थियो। उहाँहरूको पिँढी पिँढी यस जमिनमा खटेर उहाँहरूले आफ्नो जीविका चलाइरहेको थियो भने तपाईँले हेर्नु सक्नुहुन्छ मेरो पछाडि जसरी यहाँको कृषकहरूले एउटा प्रोटेस्ट गरिरहेको छन्, उहाँहरूको हातमा एउटा बोर्ड रहेको छ। त्यो बोर्डमा उहाँहरूको सङ्गठन, नयाँ स्टार्ट भएको सङ्गठन जो कि गत केही दिन अगाडि शनिबार 19 तारिकको दिन उहाँहरूले एउटा सङ्गठन सुरु गरेको छ, जो सङ्गठनको नाम त्यहाँ लेखिएको छ र त्यो पनि देखाउँछु। साथसाथमा सङ्गठनको सचिव, साथमा प्रेसिडेन्ट, सभापति उहाँहरूसँग पनि बात गर्नेछौँ र कृषकहरूसँग पनि हामी बात गर्नेछौँ, उहाँहरूको मेन उद्देश्य के रहेको छ। र त्योभन्दा अगाडि म तपाईँहरूलाई देखाउन चाहन्छु यसतर्फ कि तपाईँहरूले देख्न सक्नुहुन्छ छ नेपाल र यसतर्फ जुन चाहिँ उहाँले प्रोटेस्ट गर्नुभएको छ यसतर्फ रहेको छ इन्डिया। जो मेची नदीले नेपाल र इन्डियालाई छुट्याइरहेको छन् भने ती मेची नदीको किनारमा नै रहेको 315 बिघा जमिन चाहिँ राज्य सरकारले उहाँहरूको हातबाट चाहिँ खोस्न गइरहेको छ। तसर्थ तपाईँहरू बुझ्न सक्नुहुन्छ, जमिन जो खेती जमिन हो कृषकहरूको सबैभन्दा ठुलो प्रपर्टी अथवा ठुलो धन नै खेतीको जमिन हो, जो कि त्यो जमिन नै अगर राज्य सरकारले उहाँहरूदेखिको लग्यो भने उहाँहरूले कमाएर खाने चाहिँ के, उहाँहरू कसरी बाँच्ने त? त्यसै कारणले गर्दा त्यही उद्देश्य, त्यही जमिनलाई बचाउनको निम्ति चाहिँ एउटा सङ्गठन बनिएको छ। त्यसको सभापति र यहाँको कृषकहरूसँग हामी बात गर्नेछौँ र अहिले उहाँहरूको यो फुटेज तपाईँले हेर्न सक्नुहोस्।
কৃষি জমি ছাড়বো না, ছাড়বো না। আমাদের কৃষি জমি পাট্টা দিতে হবে, দিতে হবে। আমাদের কৃষি জমি ছাড়বো না, ছাড়বো না, দিব না, দিব না।
दादा, आज तपाईँहरूले यहाँ प्रोटेस्ट गरिरहनु भएको छ होइन, आन्दोलनै भनौँ है, के विषय लिएर गरिरहनु भएको छ?
हजुर, यो राज्य प्रशासनले हमरको जो चाष जमिन छ त्यो जमिनहरू अब ल्याइहाल्छ त्यस्तो अर्डर गरेको छ गभर्मेन्टलाई, यो पुलिस प्रशासनलाई। त्यो पुलिसहरू डेली आउँछ, हप्तामा 5 बार 6 बार यो गरेर सर्चिङ गर्छ, मेजरमेन्ट गर्छ, यो लिन्छ त्यो लिन्छ, यस्तो गरेर हेरासमेन्ट गरेको छ। अहिले सबै मान्छे हामीहरू जो कृषि अब धान हुनु टाइम अब बिचन फ्याँक्ने रेडी भएको छ, यो टाइममा आएर भन्छ यो जमिन जान्छ त्यो जमिन जान्छ, सबै डरले अब यो गर्दैछ जे गर्छु कि गर्दिनँ त्यस्तो भएर माने मतलब डरले के पनि अब त्यो गरेको छैन। अब कसरी गर्ने, त्यही लागि हामीहरू अब स्टेप लिएको छु एकदम कृषक आन्दोलन। हामीलाई जमिन को पनि दिँदिनँ, हामीहरू गर्छु, अहिले पनि गर्छु, पछाडि गर्छु, भविष्यमा पनि गर्छु, हामीलाई दिँदैन। यो गर्नुको लागि हामी जो गर्नुपर्छ हामी गर्छु।
हजुर, तपाईँहरूको जुन चाहिँ कमिटी बनिएको छ, कहिले बनियो र कतिजनाहरू हुनुहुन्छ कमिटीमा?
अब त्यो भनेपछि अब यो हप्तामै के यो कमिटी बनाएको छु। त्यो शनिबारतिर हामीहरू मिटिङ गरेर सल्लाह गरेर गाउँ मिलेर त्यहाँ मिटिङ बनाएको छु। त्यो मिटिङमा सबैजनाले के अनुमति लिएर जे हाम्रो जो कसैको कृषि जमी नजाओस् हो, अनि त्यो जति भ्याकेन्ट प्लट छ जति छ तिनीहरू एक्सन लोस के हाम्रो त्यही छैन। अब हामी जो जो कृषि जमी छ त्यो चाहिँ हामीले दिँदिनँ, त्यस्तो गरेर मिटिङ सल्लाह गरेर यहाँ कमिटी बनाएँ। त्यो कमिटीको नाम हो महामाटी कृषक मेची आन्दोलन कमिटी। अनि सबैले सहमतिले म हरदेव मल्लिक मलाई सभापति बनाएको छ त्यहाँ। अनि मैले चाहिँ तपाईँको अन्डरमा सबै हामीहरू जो गर्नुपर्छ कृषक आन्दोलन त्यही गर्छु। यहाँ कसैको पोलिटिकल हाम्रो पोलिटिकली यो पर्दैन, हाम्रो कृषक हो, कृषकै हामी लड्छु, आफ्नै म लड्छु।
अब जो हुनुपर्छ हामी गर्नु तयार छु, किन्तु यो वास्तवमा हाम्रो कृषि जमिन छ, त्यो चार्ज कृषि जमिन चाहिँ हामी चाहिँ ह्यान्डओभर कसैले पनि दिँदैन।
हजुर, तपाईँहरूको यहाँ लगभग कति जमिन चाहिँ उहाँहरूले लिन्छन् भनिएको छ त?
यहाँ गभर्मेन्टले अहिले भन्दैछ 105 एकड जमिन। अगाडि त्यस्तो कसै थिएन, जो अगाडि जो त्यो ब्रोकरहरू कहाँ कहाँ ल्यान्ड माफियाहरू यहाँ अलिकति इलिगल एक्टिभिटिज गरेर यो के चाहिँ हाम्रो कृषक भाइहरू अलिकति लोभ देखाएर अनि बिक्री गरेर त्यो प्लोटिङ गरेको थियो हो। अनि हामीले एप्लिकेसन दिएर त्यो अलिकति एक्सन भयो, अनि चाहिँ भन्दैछ त्यो यो चाहिँ क्याप्चर गरेर उनीहरूको सिआरपिएफ कि यस्तो क्याम्प बसाउँछ, त्यस्तो एउटा न्युज थियो। अनि तिनीहरू राज्य पुलिस प्रशासनहरू आएर यहाँ बोर्ड पनि एउटा खुट्टी गाडेको थियो, यहाँ हाम्रो ल्यान्ड भरेर क्याप्चर गरेर दियो। अब यस साल इलेक्सनको अगाडि पट्टा दिन्छु, जमिनको नक्सा बनाऊ यो गरेर अनि सबैले पैसा दिएर सबैले पैसा दियो, आफ्नो अब दुःख गरेर कमाएर पैसा दिएको छ हो। अनि यो इलेक्सनको पछाडि अब इलेक्सन भइहाल्यो, अब चाहिँ भन्दैछ ए त्यो होइन सबै त्यो त्यस्तो भयो, अब चाहिँ उल्टो जमिन हाम्रो लिँदैछ। अब यो चाहिँ हाम्रो मान्दिनँ, कसैलाई मान्दिनँ।
कसले पैसा लिएको थियो र कति गरेर दिनुभएको थियो तपाईँहरूले?
हामीले एक एकजना मान्छेले कसैले 1500, कसैले 2000, कसैले 2500 पनि 3000 पनि यस्तो लगाएको छ।
हजुर,
जो जतिसँग पाउँदैछ त्यति अब लुटेर जस्तो त्यस्तो बनाइदिन्छु। अब गरिब मान्छे ए पट्टा दिन्छु, जमिनको नक्सा चाहियो, ह्यान चाहियो भनेर त्यो बनाएर दिन्छु भनेर सबैले एउटा ब्ल्याङ्क पासको कागजमा पेपरमा बनाएको दियो, अनि पट्टा आउँछ पछाडि भनेर ल हेर्दै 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 टाइम हेर्दै ल गभर्मेन्टले पास गर्यो, योहरू लिन्छ सबै मान्छेहरू।
पट्टा दिन्छु भनेर।
अब मान्छेहरू सबैले रिसाएर छ हो, अब के गर्नु सबैले थाहा छैन। अब पुलिस प्रशासन आएर डर खिलाउँछ, यो जान्छ त्यो जान्छ, गर्नु सक्दैन भनेर। अब यहाँ चार्ज गर्नु पनि मान्छेहरू डराउँदैछ। अब
र यो जमिनमा चाहिँ हजुरहरूले कति वर्षदेखि चाहिँ खेती गरिरहनु भएको छ त?
हामीहरू मोटामोटी 50-60 सालदेखि हाम्रो मेरो बाजे मेरो बाबा हो यहीँ सबै हामीहरू आएर जमिनलाई बनाएर त्यति 50-60 साल अगाडिदेखि गर्दैछु। यहाँ त ढुङ्गा थियो, एकदम ढुङ्गाको खोराको ढुङ्गा थियो, केही पनि थिएन। अब त्यो फ्ल्याट भएर सबै डाङडुङ गयो, अनि मान्छेहरूको खानुबाटै थिएन। बाउहरू भन्दैछ जे हामीहरू यहाँ खाना थिएन, खाना गएर त्यो नेपालमा हाजिरा खट्नु गएको थियो। अनि बिस्तारै बिस्तारै गएर यहाँ अब हामीले त अब हेरेको थियो छैन त्यसको उनीहरूको जमानामा। अनि पछाडि आस्ते बिस्तारै बिस्तारै यहाँ पक्का भ्याकेन्ट ल्यान्ड थियो, अलिकति पानी आएको थियो त्यो मेचीको बुढा मेचीको, अनि बुढा मेची बाँधेर पानी ल्याएर अलिकति ढिलो गर्दै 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 अनि त्यो चाहिँ अब यस्तो बनाएको छ। अहिले धान एकदम राम्रो हुँदैछ। अब चाहिँ भनौँ न एक बिघामा मोटामोटी सबैको 25-30 मन माथि आउँदैछ। हाम्रो 25-30 मन आएपछि त काफी हुन्छ। अनि त्यस्तै फ्यामिली चल्दै आरामसे फ्यामिली चल्दैछ।
र तपाईँहरूको हजुर, तपाईँहरूको जुन चाहिँ कमिटी गठन भएको छ होइन, यदि सरकारले होइन जुन चाहिँ उहाँहरूको निर्धारित गरेको जमिन छ त्यही जमिनमा नै उहाँहरूले ट्रेनिङ सेन्टर बनाउँछु भन्यो भने तपाईँहरूको कमिटीको नेक्स्ट स्टेप के रहनेछ?
हजुर हजुर हजुर। नेक्स्ट स्टेप छ हाम्रो जति यहाँ कृषक छु, जसको पनि जाओस् कृषकको हामीहरू दिँदिनँ। यहाँ छ थुप्रै छ भ्याकेन्ट ल्यान्ड, त्यो ल्याओस्। हाम्रो छैन त्यो हाम्रो जमिनको कृषकको जमिनको माथि थुप्रै भ्याकेन्ट ल्यान्ड छ, तिनीहरू ल्याओस्, केही पनि हाम्रो अब्जेक्सन छैन। किन्तु हाम्रो जो बनाएको छु 50-60 सालदेखि माथि त्यो कृषि जमिनलाई अहिले पत्थर थियो, बालु मोटा थियो, त्यो पानी ल्याएर यहाँ बनाएको थियो, त्यो जमिन चाहिँ हामी चाहिँ दिँदिनँ। जस्तो बनोस् गभर्मेन्ट, हामीले चाहिँ दिँदिनँ। कम्पेन्सेसन बढोस् हामीलाई चाहिएन, नोकरी के फेसिलिटिज हामीलाई चाहिएन। हामी चाहिँ जमिन चाहिँ हाम्रो धान गर्नु हामीलाई चाहियो।
हजुर, यदि उहाँहरूले जोर जबरजस्ती गर्न खोजे तपाईँहरूको के रहनेछ स्टेप?
हामी चाहिँ लड्छु, कृषक आन्दोलन, हाम्रो कृषक भाइहरू लड्छु, जे गर्नु सक्छ हामी लड्छु।
हुन्छ, तपाईँको नाम र फेरि सङ्गठन उयो प्रेसिडेन्ट सङ्गठनको बताइदिनु,
मेरो नाम हो हरदेव मल्लिक। म एउटा कमिटी गठन गरेको छु, त्यो कमिटीको नाम हो महामाटी कृषक मेची आन्दोलन कमिटी। यो कृषक आन्दोलनको लागि यो चाहिँ हामी कमिटी बनाएको छु।
यसको प्रेसिडेन्ट।
हाम्रो यो धेरै वर्षदेखि हामीले गरिल्याएको यो खेतीहरू होइन, अब हामी दिँदैनौँ, यसरी खोज्नु खोज्दैछ, हामीले दुःख गरेर खाँदैछौँ, हाम्रो बालबच्चाहरूलाई यसैबाट उयो गर्दैछौँ होइन।
त्यसैले यसको लागि हामी लड्नेछौँ। हामी छोड्दिनौँ जमिन, हामी छोड्दिनौँ।
तपाईँको जमिन, हजुर, तपाईँको जमिन चाहिँ कति बिघाहरू जस्तो?
मेरो छ यस्तो 6-7 बिघा।
6-7 बिघा।
हजुर
कति वर्षदेखि चाहिँ खेती गर्नुहुँदैछ तपाईँहरूले?
भयो। अब हामीले चाहिँ बिहे गरेको 50-40 वर्ष भयो होइन। अब ससुरा बा, त्यहाँदेखि भएन ससुराको बाउ, अब 3-4 पुस्ता गइसकिसकेको छ। अब के भन्नु।
हजुर, र जुन चाहिँ जमिन भनेको छ सरकारले लान्छ तपाईँहरूकोबाट होइन, यदि त्यही जमिनमा नै उहाँहरूले बनाउँछ भनेर जोर जबरजस्ती गरेमा तपाईँहरूको जुन चाहिँ कमिटी र तपाईँहरूको यहाँ स्थानीय बासिन्दाहरूको चाहिँ के स्टेप रहनेछ?
हजुर अब हामी त दिँदैनौँ, सबैजनाको एक जति सक्दो अब होइन, हामी चाहिँ सब एक हुने, नदिने, हामी लड्नु पऱ्यो लड्ने, जे हुन्छ। अब हामीले यो जमिन गइसकेपछि हामी मरेको जत्तिकै हो होइन। बरु यसको लागि मर्नु पऱ्यो मरिन्छ होइन, बरु मरिन्छ। के त अब हामीले यो जमिन खोसेपछि हामी के खाने, केही त छैन हाम्रो। त्यही हो, त्यही भएर हामी नछोड्ने, जमिन चाहिँ नछोड्ने।
हामी यहाँ बसेको 60, 70, 80 वर्षसम्म भयो। हाम्रो बाबुबाजेदेखि कति बसे, त्यसले गर्दाखेरि हामी यही बाबुबाजेको गरिल्याएको जमिन जग्गामा हामी भुक्त गर्दै गरिरहेका छौँ, भुक्त गरेर खाँदैछौँ। अहिले गर्दा भन्दा योभन्दा 40-50 वर्ष कङ्ग्रेसको शासन थियो, त्यस बेला पनि यहाँ केही भएन, केही सोधेन खोजेन, हामी जनतालाई दिइराखेको थियो। त्यस कारणले फेरि अहिले 34 वर्ष सिपिएम सरकार बस्यो, तिनीहरूले पनि जनतालाई गरी खाउन् भनेर केही सोधी खोजी देखेन, हामीलाई यस्तो देखाएको थिएन, यस्तो भनेको थिएन, यस्तो खोज्छु भनेर देखाएको जानेको बुझेको थिएन। अहिले 10 वर्ष टिएमसी सरकार भयो, त्यो टिएमसी सरकारले कागजपत्र बनाइदिन्छु भनेर मान्छेलाई लाटोसिधा मान्छे आइमाई केटाकेटीलाई भुल्याएर तपाईँहरूको त्यो कागजपत्र लिएर गएर कम्प्युटरमा हालेर कहाँदेखि कहाँ पुर्याइदियो। अहिले यो सरकार आएपछि यो जमिनलाई सरकारले खास जमिन हो, यो जमिन हो भनेर लुटपुट गर्नु खोज्दैछ। हामीले गरिल्याएको, दुःख गरिल्याएको, हामी यहाँ बसिल्याएको, हामी यहाँबाट कहाँ जाने, हाम्रो जाने ठाउँ छैन, बस्ने ठाउँ छैन, हामी यसैमा भुक्ता गरिरहेर बसिरहेका छौँ। र यसले गर्दाखेरि हामी सरकारसँग निवेदन गर्दछौँ, सबै सरकार हाम्रो जो जो आउँछ सरकार त्यही हाम्रो सरकारको जनताहरू हामीलाई सरकारले सहयोगिता गरेर हामीलाई यसको कागजको जमिनको पट्टाहरू बनाइदिनु पर्दछ। र त्यस कारणले गर्दाखेरि हामी पुरानो ताराबारीदेखि उता खतियान जमिन जग्गा थियो, उहाँ बसेको थियौँ, उहाँबाट खेदाउँदै खोलाले यहाँसम्म ल्यायो। त्यस कारणले गर्दाखेरि हामी यो फलाट एरिया भनेर सरकारले छोडेको हो। अहिले हामीले गर्दै भन्दै गर्दाखेरि यसमा राम्रो भयो, सरकारलाई आँखा बल्यो, सरकारले यहाँ गिरफ्तार गर्नु खोज्दैछन् र हामी सबै जनता एकता भएर हामीले यसलाई कसरी हुन्छ हामी आफ्नो नाममा कागजपत्र पट्टा बनाएर हाम्रो आफ्नो नाममा गर्न चाहन्छौँ, सरकारलाई आह्वान गर्छौँ। होइन भनेदेखि सरकारले हामीलाई जनतालाई एकट्ठा पारेर त्यो के अरे चिन पाकिस्तानमा हान्ने गोली बारुद जे छ यो जनतालाई ल्याएर मजाले उडाइदियोस्। हामी केही खोज्ने छैनौँ, सबै सखा भन्छौँ, सरकारकै माने जमिन जग्गा हुनेछ। नभएदेखि सरकारको हामी जनता हो भने सरकारले आएलाई राम्रो तरिकाले बन्दोबस्त लगाएर कागजपत्र दिएको होस्।
हाम्रो जमिन चाहिँ लिनु खोज्नु भएको छ सरकारहरूले। हामीले पहिलेदेखिको हाम्रो बाउ बाजेदेखि लिएर आएर ढुङ्गा गिटी सबै फ्याँकेर मजाले मिलाएर अहिले चाहिँ हामीले खेत मजाले गरेर खाँदैछौँ। अनि अहिले चाहिँ खोज्नु खोज्दाखेरि हामी दिने छैनौँ। पहिलेदेखिको आएर गरी खाएको, मजाले गरी खाएको, अहिले चाहिँ सरकारलाई यहाँ आँखा लाग्यो, मजाले हामी गरी खाँदैछौँ। हाम्रो गाउँको 300 गाउँ 300 घर जति नै हुन्छ होला,
500 जति सबै उँभो भएको 5
सबै जग्गाहरूको सबै घरको चुलो सुक्नेछ। हामीलाई जसरी भए पनि यो जग्गा चाहिँ सरकारले दिनुपर्नेछ, हामीलाई पट्टा दिनुपर्नेछ।
नछोड्ने,
हामी यसको लागि
लड्छौँ भनौँ न, लडेर देखाउँ,
ज्यानै गएसम्म पनि हामी लड्नेछौँ। हामीलाई जग्गा दिनुपर्नेछ सरकारलाई। हामी अनुरोध गर्दछौँ कि हामीलाई यो जग्गा दिनै पर्नेछ। हामी पछि नै हट्दैनौँ, जग्गाको लागि लड्नेछौँ।
पछि नहट्नु भन्नु, जग्गाको लागि लड्ने
हामीले पहिलेदेखिको आएर राति एक वर्षसम्मको लागि खानको लागि जुटाउने जग्गाहरू अहिले सरकारले लिनुहुँदैछ। हात्ती यति पनि आउँछ कि यहाँ हात्ती आउँदा समेत यहाँको दाजुभाइहरू सबैजना मिलेर आफ्नो ज्यानको लागि बाजी गरेर बाहिर निस्किनु हुनेछ।
रात।
तर हाम्रो परिवारको लागि, आफ्नो परिवारको लागि खानको लागि जुटाउनुहुन्छ। त्यही भएर हामीलाई यो जग्गा चाहिँ जसरी भए पनि दिनुपर्छ सरकार।
সেদিন 7 তারিখে 7 জুন 7 জুন, হ্যাঁ, 7 জুন তারিখে এসেছিলো ওরা, ডিএম নাকি ডিএম ডিএসপি না ডিএসপি এসেছিলো ওরা। তারপরে গ্রামের সবাই ইয়েগুলো আসছিল, তারপরে কথা হয়েছিল যে আমাদের এই এরিয়ার জমিনগুলো নিবে। আগেই কিন্তু আমরা শুনেছিলাম এই শুধু একটা ক্যাম্প হবে বলে, কিন্তু অল্প জায়গায় ক্যাম্প হবে শুনেছিলাম। এখন আস্তে আস্তে ওরা পুরো জমিটা নিতে চাচ্ছে। কিন্তু একদিন 7 জুন মধ্যে ডিএম আসছিল, তাদের সাথে মানে কথাবার্তা হয়েছিল, তারাবাড়ির পঞ্চায়েতও এসেছিলো। ওরা শুধু দেখাই দিয়েছে এই রাস্তার ওই পারে শুধু নিতে পারে, কিন্তু এইদিকে জমিটা নিতে পারবে না, এটা কৃষকের জমি নিতে পারবে না। ওরা যদি ওদের পঞ্চায়েতের বাড়িতে কৃষকগুলো যায় তাহলে ওরা কী জবাব দেবে, এরকমভাবে কথা বলছিল। কিন্তু ওরা একসঙ্গে মিটিং করে তারপরে বলছিল জানাবে বলে কবে আসবে না আসবে, ওরা কী কথা হবে, তারপরে ওরা বলছিল। এরপরে দেখি প্রতিদিন একটা করে পুলিশের গাড়ি আসে, আর তারপরে আমি নিয়ে আসে, প্রতিদিন নাপযোগ করে। কেন ওরা প্রতিদিন আসবে, কেন প্রতিদিন নাপযোগ করবে? তাহলে আমরা কৃষকেরা ভাবো না কি দেখতে আসি আমরা প্রতিদিন, যখন ওরা পুলিশের গাড়ি আসে তখন আমরা দেখতে আসি কতটুকু জমি নিচ্ছে ওরা, কতটুকু নাপছে। তা আমাদের মনে তো ডর হবে না, আমাদের কৃষকের জমিনগুলো নিয়ে নিচ্ছে, আমাদের জমিনগুলো যদি নিয়ে নেয় তাহলে আমরা কৃষকগুলো কী করে খাবো? এটা তো সারা বছরে আমরা চাষ করে ধান আবাদি করে মানে খাই, বাচ্চাগুলোকে পালন পোষণ করি। এই জমিনগুলো যদি ওরা নিয়ে নেয় তাহলে আমরা কী করবো বলেন তো? আমার নাম ববিতা মল্লিক, আমি মা মাটির কৃষকের মেছি আন্দোলন কমিটির প্রেসিডেন্ট বলতেছি।